आज विशेष गरी चाहिँ हामी श्री भागवत महापुराण सप्ताहमा बबिता बानिया जेरी बहिनीको जुन एक हप्ताको आज अन्तिम दिन चाहिँ यहाँ म आएको थिएँ र यता फोटो खिच्ने कार्यक्रमहरू भइराखेको छ। बहिनी यहाँ कार्यक्रम सकेर पनि व्यस्त हुनुहुन्छ होइन, ठुलो दिदीले हेरिरहनु भएको छ, दिदीहरू व्यस्त हुनुहुन्छ बबिता बहिनी। म बहिनीसँग अहिले छोटो मिठो कुराकानी पनि जोड्नेछु। अहिले यहाँ व्यस्त हुनुहुन्छ। भव्य अनि सभ्यको साथ सम्पन्न आज अन्तिम दिन चाहिँ
यो टिममा त बस्नुपर्ने है हामी है। सीताराम भाइ
यो भिडियो चाहिँ हामीले गरेका छौँ। मैले फेरि यहाँ अर्को जिम्मेवारी पनि गर्दैछु, पुरा गर्दैछु।
भ्याउँछ क्यामेराले।
ल यता हेर्नुहोस् है सबैजनाले, तपाईँ हुनुहुन्छ यता हेरिसक्यो सबैजनाले। ल म चाहिँ भिडियो गर्दैछु। आछ मैले मजाले खिचेको छु। ल हेर्नुहोस् है, बहिनीसँग म छोटो मिठो कुराकानी गर्नेछु। मेरो हो यो चाहिँ। व्यस्त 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 हुनुहुन्छ। म हुन्छ, म भिडियो हाल्छु। यता ठुल दिदी मक्ख हुनुहुन्छ फेरि। दोहोरी जानु पर्दैन हजुरलाई? ए ओके, चाहना रोजी घर आउनु होला है सबैजना। यो भिडियो हेर्ने साथीहरूलाई ठमेल नरसिंह चोकमा रहेको हाम्रो चाहना रोजी घर, मनको चाहना रोजी घरमा अब
हामीले पनि भन्नुपर्ने
साङ्गीतिक प्रस्तुतिको लागि हरेक दिन
उहाँहरू दुईटा शब्द केही बोल्न चाहनुहुन्छ।
हो। ल बोलिदिनुहोस् है त।
हामी आयोजक परिवार हौँ।
हजुर
बबिता बानिया जेरी बहिनी, हामी दिदी बहिनीहरूले बनाएको यो मन्दिर सबै दाजुभाइको पनि सहयोग, तर हामी मातृशक्ति एकदमै खटेर बनाएको हुनाले हाम्री प्यारी बहिनी जेरी योगमाया सखी भएर हाम्रो ढोकामा, यहाँ मन्दिरको ढोकामा आइपुग्नु भएको छ।
हजुर,
त्यसैले उहाँलाई उहाँले बोल्ने बित्तिकै हामीले नागभूषण महादेवले चाहिँ तिमीहरूको मातृशक्ति हुन्, उनलाई तुरुन्त यहाँ दिया भनेर आदेश दिएको भएर पनि होला हामीले खुल्ला दिलले बहिनीलाई स्वीकारेका छौँ। हामी मूल समारोह समितिमा पनि आफै रहेर बहिनीलाई सकेको सहयोग गऱ्यौँ। र अब बहिनीको के छ भनाइ नागभूषणप्रति?
ल बहिनीको भनाइराखौँ।
एकदमै कृतज्ञता अर्पण गर्न चाहन्छु श्री नागभूषण महादेव मन्दिर संरक्षण तथा सामुदायिक संस्था। मैले अघि नै पनि भनिसकेँ, यो ठाउँ मेरो जीवनयात्रा र बाँचुन्जेलसम्मको लागि वैकुण्ठ सरह प्रिय छ, किनभने यो ठाउँले मेरो नयाँ सपनालाई उजागर गरिदिएको छ। वाचन यात्रा यो निकै सङ्घर्ष र अप्ठ्यारो परिस्थितिमा यहाँबाट सुरुवात भएर सम्पन्न पनि भयो र यो भूमि यी दिदीबहिनीहरू दाजुभाइहरू जसले यो कार्यक्रम सम्पन्न गर्नको लागि अहम भूमिका खेल्नु भएको छ, उहाँहरू सबै मेरो लागि पूजनीय हुनुहुन्छ। धेरै धेरै धन्यवाद, साधुवाद, राधे राधे।
अब सीताराम भाइ, हामीले कलाकारको रूपमा देखेको र एकजना टेलरवाली बहिनीलाई तपाईँले यति राम्रो गरी ल्याएर यो गायन क्षेत्रमा ल्याउनु भएको थियो।
हजुर हजुर,
उहाँ बिचरा त्यसरी टेलर गरेर बसिराख्नु भएको थियो।
हजुर,
उहाँको भविष्यलाई पनि तपाईँले उज्जवल बनाउनु भएको छ। तपाईँलाई असाध्यै हेरिरहन्थ्यो। आज नागभूषणले तपाईँको र मेरो भेट गरायो।
एकदम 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 धन्यवाद दिदी।
तपाईँ धन्य हुनुहुन्छ भाइ। यसै गरी काम गर्दै जानुहोला। तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। तपाईँहरूकै दिदी जेरी बहिनी चाहिँ अब योगमाया सखीको रूपमा आउनुभएको भएर पनि तपाईँलाई चाहिँ हामीसँग भेट गराउनु भएको छ। नागभूषणको कृपा छ तपाईँलाई पनि। ल भाइ, धन्य हुनु।
हजुरलाई अब जस्तै बबिता बानिया जेरी अब अलिक सखी हुनुभएको छ होइन, उहाँको मुखबाट अब भजन गीतहरू रेकर्ड भएको अब एकदम ब्याक टु ब्याक बजारमा यहाँ अन्य गीतहरू सुन्न मन कतिको छ हजुरलाई अब?
अति तर बहिनीले भनिसक्नु भएको छ, उहाँको त हामीले सुनिसकेका छौँ। म एकदम अब लोकदोहोरी गाउँदाखेरि पनि म यही भजन शैलीहरू र एकदम राम्रो सबै गाएर म जानेछु। मलाई चाहिँ यो ज्ञान गुणकै कुराले विशेष प्रभाव पारेको छ। म दोहोरीलाई पनि छोड्दिनँ भनेर उहाँले बोलेका कुराहरू कति हेर्दा रहेछौँ हामी, कति सुन्दा रहेछौँ उहाँको।
यो क्षेत्रमा आउनुभन्दा अगाडि यसरी सुनेका छौँ। बहिनीलाई त हामीले शुभकामनै शुभकामना दिएर अब बहिनीले कहाँ कहाँ कार्यक्रम गर्नुहुन्छ पक्कै नागभूषणलाई निम्ता गर्नुहुन्छ।
भरिपूर्ण
हामी
भन्ने आशा छ।
बहिनीको
सकेको चाहिँ
पाइलाहरू अझै अगाडि बढ्दै जाउन्, त्यसका लागि
हजुर हजुर।
अब हामीले सक्यौँ भने, हामीले आउन सक्ने ठाउँमा भयो भने, हाम्रो अनुकूल मिल्यो भने बहिनीलाई हामी साथ सहयोग सधैँ गर्नेछौँ।
नागभूषणले अरू शक्ति प्रदान गरिदियो, हामी सबैको शुभकामना।
अब मैले बहिनीसँगै गएँ। अब बहिनीको जुन अब यो धार्मिक आस्था बोकेर जुन एउटा विश्वासका साथ अगाडि बढिराख्नु भएको छ, अब बहिनीका लोकगीत सङ्गीत सुन्न कमै पाइने हो कि के हो?
पहिलाको तुलनामा कम तर गुणात्मक किसिमका गीत सङ्गीतहरूलाई मैले फोकस गर्नेछु।
गुणात्मक, सङ्ख्यात्मक भन्दा नि गुणात्मक गीतहरू ल्याउँदै हुनुहुन्छ। अब तपाईँको छिट्टै नयाँ गीत कहिले सुन्न पाइन्छ?
अब म यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो र यहाँ कार्यक्रम सुरुवात हुँदै गर्दादेखि एकदमै व्यस्त छु कार्यक्रमहरूमा, आयोग्यहरूकै लागि।
आहा, हजुर,
अब फुर्सद मिलाएर अब नयाँ साल नलगाउँदै कोसिस गर्छु। अब भगवान्को कृपाले नयाँ सालसम्म पुर्याउँछ कि जस्तो छ।
नयाँ साल। जे होस्, अहिले पछिल्लो समयमा जुन हजुर यहाँ कार्यक्रम गर्नुभन्दा अगाडि आएको गीत पनि राम्रो भयो, सफल राम्रो भइराखेको छ र अझै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर।
जुन बाटो जुन धार समाउनु भएको छ त्यसमा अडिग भएर सबै सामु अझै एउटा धार्मिक एउटा चेलीको रूपमा हजुरलाई सबैले ग्रहण गर्न सकोस् र हजुरबाट धेरैले पाठ सिक्न सकोस्, शुभकामना छ। जेरी बहिनीलाई के भन्नुहुन्छ यता?
धेरै धेरै धन्यवाद छ योगमाया सखी, हामीलाई नसोचेको भरिपूर्ण बनाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
उहाँको सफलताको कामना गर्दछु।
हजुर
धेरै प्रगति, यहाँभन्दा पनि प्रगति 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 होस् र उहाँले जहाँ गए पनि नागभूषण महादेव शिव मन्दिरलाई सम्झना गर्नुहुन्छ पक्कै पनि भन्ने आशामा बस्दछौँ
हजुर हजुर, एकदम यहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु बहिनीको।
हामी दिदीबहिनीहरूलाई।
ओके, अब तपाईँहरूलाई कस्तो लाग्यो जेरी बहिनीको यो कार्यक्रम भइरहँदाखेरि?
एकदमै राम्रो,
एकदमै राम्रो लाग्यो,
एकदम
आनन्दमय भएको छ भाइ।
एकदमै उहाँको सफलताको कामना गर्दछौँ हामीले सबैजनाले।
है। ल ल, धन्यवाद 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 यहाँहरूलाई।
ल भाइ छोरी फोटो
यतिखेर चाहिँ म ठुल दिदी कहाँ जानुभयो, भाग्नुभयो के हो? ल, हामी चाहिँ यतिखेर अब जेरी बहिनीको आजको अन्तिम कार्यक्रम चाहिँ धेरै हजुर हजुर
सोचेको भन्दा धेरै राम्रो भन्नुभएको छ उहाँले चाहिँ। हामीले सोचेको र हामीले आशा गरेको भन्दा पनि एकदम उत्कृष्ट वाचन गर्नुभएको छ, एकदमै
हजुर राम्रो भयो है।
धेरै राम्रो।
राम्रो।
भनेपछि आज सातै दिन चाहिँ मान्छे फुल।
झन् आज त सबै दिनभन्दा अझ बढी, हरेक दिन बढ्दै गएको
पुरै प्याक हुनुहुन्थ्यो, भिडभाड, मान्छेको भिडभाड अति नै बढी थियो,
म पनि आएको थिएँ अनि यहाँ बस्ने ठाउँ नभएर बाहिर निक्लेको थिएँ क्या, एकदम प्याक थियो आज है,
हो। त्यही नै
धेरै भिडभाड थियो, सधैँ
एकदम भिडभाड थियो।
तर हाम्रो 7 दिने सप्ताह यज्ञ महायज्ञ सभ्य र भव्य साथ आज सप्ताह चाहिँ सम्पन्न भएर भोलि हामीहरूको कार्यक्रम थोरै बाँकी छ।
हजुर हजुर हजुर
के भन्दा पूर्णाहुति होम होम गर्न बाँकी नै छ हजुर, भोलि होम
हजुर हजुर, भोलि नि बाँकी छ अझै। हजुर हजुर हजुर
भोलि चाहिँ बाँकी छ लागि,
हजुर, अनि हवन बाँकी छ र अनि
हजुर,
हवन बाँकी छ।
भोलि मात्रै सब कार्यक्रम सम्पन्न गरिनेछ।
कार्यक्रम सकिन्छ भोलि चाहिँ।
भोलि हाम्रो समापन कार्यक्रम हो।
हजुर हजुर,
समापन कार्यक्रममा आर्थिक पाटो पनि पारदर्शी ढङ्गले चाहिँ दर्शाउनु पर्ने भएको भएर भोलिको पूर्ण आहुति अनि त्यसपछि यो हाम्रो अन्तिम कार्यक्रम समापन गर्नेछौँ।
हजुर हजुर, भोलि है। ल, यहाँहरूलाई सफलताको शुभकामना है। म पनि एउटा आउने सौभाग्य मिल्यो, यहाँहरू समक्ष साक्षात्कार गर्ने मौका मिल्यो। अब बहिनी त व्यस्त हुनुहुन्छ, मैले छोटो मात्रै भिडियो बनाएँ। एसआरपी मिडिया लगायत अन्य मिडियाहरूबाट पनि हेर्न सक्नुहुनेछ यो भिडियो। र यहाँहरू सबैलाई एकदम धन्यवाद, सफलताको शुभकामना व्यक्त गर्दै हजुरहरूलाई पनि धन्यवाद है।
कथा वाचनले चाहिँ हामीलाई मन्दिरतिरै तानिराख्यो कि।
बाबुलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो।
हजुर हजुर हजुर
यसरी हामी दिदीबहिनीहरूसँग सोधपुछ गर्नुभयो, भाइलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर
धेरै धेरै धन्यवाद छ हजुरलाई पनि।
हजुर हजुर, यहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र बबिता बहिनीलाई पनि अझै कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै सखी माया जेरी सखी, मलाई नाम भन्नै आउँदैन बहिनीको, योगमाया सखी है, बहिनीलाई पनि एकदम शुभकामना व्यक्त गर्दै यो भिडियोबाट हामी ओझेल पर्छौँ।
योगमाया सखी।
धन्यवाद सबैलाई, धन्यवाद।